दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतको लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै यस Today News of Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी हरेक दिन नयाँ न्युज, ट्रेन्डिङ न्युजका साथै जानकारीहरू लिएर आउने गर्दछौँ। यति भन्दै पहिलो खबरतिर लाग्न चाहन्छु। पछिल्लो 24 घण्टामा आइतबार थप 481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म संक्रमितको संख्या 2,58,181 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 731 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन् भने यो सँगै निको हुनेको संख्या 2,49,863 जना पुगेको छ। त्यसैभर हालसम्म सक्रिय संक्रमितको संख्या 6,749 रहेको छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 369 जना रहेका छन्। त्यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,825 जना पुगेको छ। बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस फेला परेपछि उक्त मुलुकबाट नेपाल भित्रिएका 235 जना नागरिक निगरानीमा परेका छन् भने 14 जना क्वारेन्टाइनमा छन्। उनीहरूको स्वाब नमुना सङ्कलन गरी नेपालमा नयाँ भाइरस प्रवेश भएको नभएको अध्ययन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बेलायतबाट सिधै र अन्य मुलुकबाट बेलायत ट्रान्जिट हुँदै आउने नागरिकलाई निगरानीमा राखिएको जानकारी दिए। स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले बुधबार बसेको नयाँ भाइरसको स्वरूप नेपालमा भित्रिएको छ छैन भन्ने बारे अध्ययन गर्ने निर्णय गरेको थियो। नयाँ भाइरस संक्रमण देखिएसँगै बेलायतबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध लगाएको छ। नेपाल नागरिक उडान प्राधिकरणले गत बुधबारदेखि नै लागू हुने गरी बेलायत र बेलायत ट्रान्जिट भएर आउने यात्रुलाई नल्याउन विभिन्न हवाई सेवालाई सर्कुलर गरेको थियो। नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गरेको समयमा उत्तरी छिमेकी चीनका उच्च अधिकारीको टोली काठमाडौँ आइपुगेको छ। एयर चाइनाको जहाज चार्टर गरेर आइतबार चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गुओ याचौ नेतृत्वको 4 सदस्यीय टोली काठमाडौँ आइपुगेको हो। उक्त टोली चीनको सिचुवा प्रान्तको राजधानी छेन्दुङबाट जहाज चार्टर गरेर काठमाडौँ आएको बताइएको छ। काठमाडौँ ओर्लिएसँगै चिनिया कम्युनिस्ट पार्टीको उक्त टोली काठमाडौँ स्थित चिनिया दूतावास गएको बताइएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेपालमा उत्पन्न भएको परिस्थितिबारे बुझ्न सो टोली काठमाडौँ आएको बुझिएको छ। उक्त टोली नेपालमा 4 दिन रहने र नेपाल बसाइको क्रममा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री ओली, नेकपा द्वय अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता गोविन्द केसीले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अवैधानिक र अनधिकृत रहेको जनाउँदै संविधान र विधिको शासनलाई निशर्त स्थापित गर्नुपर्ने बताएका छन्। केसीले आइतबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अधिनायवादी प्रविधिको विरोध गर्नुपर्नेमा जोड दिएका छन्। उनी ओली विचरण गर्ने वैकल्पिक यथार्थमा देशको संविधान उनकै स्वार्थका लागि बनेको हुनाले जुन दिन उनको स्वार्थमा आँच आउँछ त्यो दिन संविधानको औचित्य सकिन्छ, विज्ञप्तिमा भनिएको छ। तर हामी बाँचेको वास्तविक संसार र समाज संविधान सर्वोपरि छ। संविधानलाई आफ्नो स्वार्थको फुटबल बनाउनेलाई दण्डित गर्नुपर्ने केसीको धारणा छ। यो देश प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको निजी सम्पत्ति होइन। यसैगरी कुनै बेला देश आफ्नो सम्पत्ति सम्झेका राजा ज्ञानेन्द्रलाई नागरिकले कसरी थन्को लगाए त्यो कसैले नबिर्से हुन्छ। उनले लेखेका छन्, अहिलेको संविधान सभा पनि सर्वसाधारणले रगत र पसिना बगाएर प्राण अर्पेर ल्याएका हुन्। नेताहरूको चोचोमोचो र गठ जोडेर गणतन्त्र स्थापना भएको होइन। वैदेशिक रोजगारमा रहेको नेपाली श्रमिकले श्रम स्वीकृति नवीकरण अब अनलाइनबाटै गर्न पाउने भएका छन्। यसको व्यवस्था वैदेशिक रोजगार विभागले मिलाएको हो। यो सुविधाका कारण जहाँसुकै रहेका नेपालीले श्रम स्वीकृति नवीकरण गर्नका लागि नेपाल आउने बाध्यकारी अवस्था हटेको छ। विदेशमा रहेका नेपालीले विदेशबाटै श्रम स्वीकृति नवीकरण गर्न पाउने भएपछि दैनिक 500 जनाले वैधानिकीकरण पाउने भएका हुन्। कोभिड-19 को महामारी सुरु भएपछि श्रम स्वीकृति नवीकरणका लागि स्वदेश फर्कन पाएका थिएनन्। विभागका अनुसार केही दिनभित्रै अनलाइनको नयाँ प्रणाली कार्यान्वयनमा आउनेछ।
अनलाइन मार्फत श्रम स्वीकृति नवीकरण गर्ने तयारी लगभग पूरा भएको छ। आइतबार हाम्रो सबै काम हुन्छ, सोमबार वा मंगलबारदेखि कार्यान्वयनमा ल्याउने योजना छ, विभागका एक अधिकारीले भनेका छन्। नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले पुस 14 गते काठमाडौँमा शक्तिशाली प्रदर्शन गर्ने भएको छ। वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध काठमाडौँमा 50,000 कार्यकर्ता उतारेर प्रदर्शनको तयारीमा रहेको बताएका छन्। केन्द्रीय कमिटी बैठकबाट हामीले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यसैको तयारी र अन्य आन्तरिक व्यवस्थाको विषयमा छलफल गर्न सचिवालय बैठक बसिरहेको छ। नेता खनालले भने, हामीले प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध 50,000 देखि 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्दैछौँ। त्यही अनुसार सबै संगठनलाई निर्देशन गरेका छौँ। त्यसको तयारी भइरहेको छ। आइतबार कोटेश्वरको पेरिस डाँडामा बसेको यो समूहको सचिवालय बैठकले शक्ति प्रदर्शनको तयारीबारे पनि छलफल गर्ने प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। यो समूहको बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले पहिलो चरणको कार्यक्रम अन्तर्गत पुस 14 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको थियो। नवनियुक्त ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले अमेरिकी एमसीसी सहयोग सम्झौता पारित गर्नुपर्ने बताएका छन्। आइतबार पदभार ग्रहण गर्दै मन्त्री रायमाझीले सञ्चारकर्मीहरूसँगको कुराकानीमा एमसीसी नेपालको हितमा रहेको बताउनु भएको छ। उनले एमसीसी कार्यान्वयनमा सहयोग गर्न सबैलाई आग्रह समेत गरेका छन्। उनले एमसीसी कार्यान्वयन हुँदा अमेरिकी सेना नेपालमा भित्रिने भनी जुन प्रचार गरिएको छ त्यसमा विश्वास गर्न नसकिने बताएका छन्। कतिपय सम्झौता गर्दा देशको स्वाभिमानलाई कमजोर पार्ने बुँदाहरू छन् भने बरु सच्याउन सकिने उनको भनाइ थियो। पछिल्लो हरेक सरकारले एमसीसीलाई अनुमोदन गर्दै आएको भन्दै उनले एमसीसी बरु परिमार्जन गरेर भए पनि पास गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा खोटाङको दिक्तेल बजारका विभिन्न स्थानमा मोटरसाइकल र्याली निकालिएको छ। नेकपा नेता कुमार आचार्यको अगुवाईमा आइतबार दिउँसो मोटरसाइकल र्याली निकालिएको हो। मोटरसाइकल र्यालीमा युवाको ठूलो जमात रहेको थियो। युवाहरूले ठूलो स्वरमा केपी ओली जिन्दाबाद, भोट केमा सूर्यमा भन्ने लगायतका नाराबाजी गरेका थिए। दिक्तेल बजारको अल्छे ढुङ्गादेखि सुरु भएको र्याली किराँत चोक, त्रिवेणी चोक र अस्पताल चोक हुँदै भवन गैरेमा कोर्ट सभा गरी मोटरसाइकल र्याली सम्पन्न गरिएको थियो। सङ्खुवासभाको चैनपुरमा नेपाल प्रहरी र प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहका कार्यकर्ताबीच गोली हानाहान भएको छ। लुकीछिपी बसेको विशेष सूचना पाएपछि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले प्रहरी र सशस्त्र प्रहरीको टोली चैनपुरको मैदाने भन्ने ठाउँमा पठाएको थियो। त्यस क्रममा विप्लव समूहले प्रहरीमाथि 5 राउन्ड गोली चलाएको बताइएको छ। त्यसपछि प्रहरीको टोलीले पनि उनीहरूमाथि गोली चलाएको थियो। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाको अनुसार विप्लव समूहको कार्यकर्ता बसेको घरमा प्रहरी पुगेपछि घर नजिकैको जंगलमा लुकेर बसेकोहरूले गोली चलाएका थिए। त्यस्तै अन्य केही कार्यकर्ताहरू पनि गोली चलाउँदै भागेको बताइएको छ। सुरुमा सादा पोसाकमा पुगेका प्रहरीको टोलीमाथि आक्रमण भएपछि जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले थप प्रहरी पनि पठाएको बताइएको छ। त्यसपछि घटनास्थल पुगेका प्रहरीको टोलीले 20 भन्दा बढी गोली चलाइएको बताइएको छ। विप्लव समूहका कार्यकर्ता बसेको घरबाट केही सामान बरामद गरिएको प्रहरीले जनाएको छ। यसअघि पनि सङ्खुवासभाको सिलिङचोङ गाउँपालिकामा गस्तीमा रहेको प्रहरी टोलीमाथि विप्लव समूहले आक्रमण गरेको थियो। नेपाली बजारमा आज सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघको अनुसार हिजो तोलाको 94,200 रुपियाँमा कारोबार भएको छापल सुन आज पनि सोही मूल्यमा कारोबार भएको जनाएको छ। त्यस्तै तेजाल सुन पनि हिजोको मूल्य प्रति तोला 93,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै चाँदीको मूल्य स्थिर रही 1280 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।